हेलो, नमस्ते एभ्रिवान, न्यू भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। र आज पनि म न्यू भ्लग लिएर उपस्थित भइसकेको छु र अगाडिको ठाउँमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हाम्रो आज के हुँदैछ, के गर्दैछ भन्ने कुरा। आज हाम्रो बज्यैको घरमा मकै खन्ने खेतालो छ, त्यसैले चाहिँ म र मम्मी त्यहाँ जाँदैछौँ। मम्मी मकै खन्न जाँदै हुनुहुन्छ भने म फेरि खेतालाहरूको लागि खानेकुराहरू, खानाहरू बनाउनको लागि बज्यैलाई सघाइदिनको लागि जाँदैछु। र हामी आज मकै खन्दाखेरि के कसो गर्छौँ, कसरी खन्छौँ, कतिको रमाइलो गर्छौँ, कसरी गर्छौँ, स्याङ्जालीहरूले कसरी चाहिँ मकै खनेर चाहिँ आजको दिन बिताउँछ, त्यो चाहिँ अन्तिमसम्म हेर्नुपर्नेछ हजुरहरूले र अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला भन्न चाहन्छु। यही बारीमा आज खन्ने मकै, कम्ता सानो त छैन नि, यसरी ठुलै बारी छ। अनि खेतालाहरू पनि थुप्रै हुनुहुन्छ, अझै खेतालाहरू त आइपुग्नु भएको छैन, एकछिनपछि आउनुहुन्छ। सर यता गाउँ यसरी हरियाली छ गाउँहरू। ए यहाँ त अङ्गुर पनि फलेको रहेछ हौ। ओहो, अङ्गुर रहेछ हौ, अङ्गुर यसरी झुप्पा झुप्पा रहेछ। बज्यैको घर आइपुग्यो। कस्तो राम्रो फुलेको फुल, दामी फुलेको छ हौ त्यो सेतो फुल। यहाँ के हुँदैछ? अझ खोक्ने?
जो के हो त,
अझै खानु भएले त हुन्छ। खेतालाको लागि यहाँ अचारहरू बनाउनु तयारी हुँदैछ।
गर, हाले पनि हाले, केरेप केरेप खाने हो। त्यो आलुसित मिसाउन यो पुग्दैन के हो?
अचार बनाउन?
त्यो अलिकता।
त्यही गरे हुन्छ कि
भो, त्यो त उता बनाऊँ भो।
वाउ, कस्तो दामी देखेछ हौ सिन त। घाम लागेको बेलामा हरियो। यो कोइरालको अचार बनाउने हो। अनि यो के हो र यो? यो के को गेडा हो र?
त्यही हो कि उसको लतरीको भन्छ।
लतरीको। यसको बिरमला बनाउने कोइराल। त्यसपछि यहाँ हरियो खुर्सानी यसरी अचारमा राख्नलाई काटी बनाउने हो। चुकाउने अचार बन्दैछ अब। यहाँ बन्दैछ यहाँ। घरबेटी बजै यहाँ हुनुहुन्छ। आजको मालिक नि।
मालिक नि त सकेको छैन म त मालिक हुनु चाहिँ सकेको छैन, सन्चो छैन।
खेतालाहरू कहिले आउने हो? मुछ्नुपर्छ आलु, नत्र भए आलु खोरल खोरल हुन्छ नि त।
मुइ हाल्नु पर्यो नि त।
त्यही भएर बाक्लो गरेर आलु मुछ्नुपर्छ। खेतालाहरू आइसक्नु भएको छ।
राल भिसुन्जेल के?
त्यता घरबेटीको हालखबर यस्तो छ हालत, ठाडै निदाउनु भएको छ। घरभरि खेताला, उहाँ थाहै छैन मालिकलाई, हेर त।
हाम्रो बाजे। यहाँलाई हिँड्छ। निद लाग्छ अरे। उहाँ हाँस्नु भयो सबैले अन्त खेतराहरूले। तपाईँ निदाएको उहाँहरू हाँस्नु भयो के?
ए, हो त, खाटो ले।
अचकल जेरो खाटले के बज्या।
अरे, नाङ्गी त निनिस बुढी तातो छान्ने नाको कि। निनिस है।
ल, ल, आन्निस अब। को नि सेमो कठ।
ल, सेमो कठ को नि? बेको हुन्की पानो भइदिए ओ, हुलाङ ताके।
लु, मासु पनि आइपुग्यो खेतराको लागि। होम डेलिभरीको व्यवस्था छ क्या।
ल, ल, मासु ल। इन्द्राको मासु।
प्रचार गरिन पर्यो। फोटो पनि उ गरिदे।
फोटो अझै।
थाहा नहुनेहरूलाई।
चाहिएको छैन मलाई।
सम्पर्क राख्नु होला।
1880 भयो। 4 किलो मासु भयो।
यो ब्रोइलरको मासु हो। म अब यो मासुलाई चुक र बेसार मोलेर राख्छु, किनभने मासु टाइट हुन्छ नि त, अमिलो गरायो भने। एउटा भाँडामा नअटेको भएर, भाँडा सानो भएर म दुई ठाउँ यसो गरेको छु। अनि यहाँ हल्का चुक, नुन, बेसार राखिदिएको छु यसमा पनि। यसले मुस्छु म अब यसरी। यहाँदेखि यहाँसम्म खनिसक्नु भएछ, अझ यत्रो उहाँ परसम्म छ के। बारी त ठुलै छ है, आज सक्नुहुन्छ कि हुन्न? कतिजना आउनु भएको छ खेतरा? म यसो गनेर आउँछु हेरेर। रमाइलो गर्नुहुन्छ कि, स्याङ्जाली हो नि त। सिल्टुङ रहेछ त रोप्नु भएको, छर्नु भएको। कतिजना भयो है? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 16 जना आएछ जम्मा जम्मी। वाउ, मकै खानै हुँदैछ गाउँघरमा यस्तरी। तर घामले। लिङ्निस त लिङ्निस। घाम पनि लागेछ, सरर हावा पनि चलेछ। भिजाएको मात्र हो?
अँ त।
मुङ्गी त होइन नि।
हेर, अब के गर्ने हो र, मुङ्गी भयो, मैले त बिर्सेँ।
किन हाल भ्याएको त फेरि सबै? ठिकै छ नि त।
छ। मिठो छैन कि अन्त?
यति राम्रो भए?
त्यसो भए।
ब्रोइलरको मासु पाक्यो लगभग अब। खरबुजा पनि रेडी भयो खेतराको लागि। अब गर्मी गर्मी छ, चिसो चिसो खरबुजा दिन जान्छु अब। ओहो, कति गह्रौँ भएछ। यता आमाले फेरि मकै छाड्दै हुनुहुन्छ। यता माथि बस्नुभयो शीतलमा। अनि बिरेनु ल, खानुस्। आफू आफै हो खाने, बक्स सिस्टम हो।
ल,
अँ चिसो। ए पानी लिएर आइदिउँ।
अब त झर्छन् झरीतिर।
आफूले त्यत्रो हालेको भने नुन पनि।
अचार बनाएर खाएको
छिटै भ्याइने छ क्या यत्रो भइसक्यो। आधा यति भयो पोलदेखि यता,
यस्तै छ गाइज हो गाउँघरको चलन जिन्दगी के गर्ने र अब दिन काट्न पर्यो रमाइलो
अब यता यति बाँकी छ।
चलन गाइजको भन न।
दुःख सुख टेनिस।
बुढी भएछ र हामीले त।
हामी पनि खानु पर्यो। मङ्गुरको पनि अब पाक्दैछ। नास्ता खाने बेला भयो।
गाइज हो हामी नास्ता खायौँ ल।
सुकाउने अचार बिचरा सबैजना हस्याङ फस्याङ पसिनै पसिना हुनुभयो।
हजुर यो
खुर्सानी कता पुग्यो?
चिउरा खाने भए चिउरा पनि छ।
चिउरा पनि खाइ दालमा।
ए खाने हो दालमा खानु भए खाऊ है।
16 जना हुनुहुन्छ केटाहरू।
कहाँ पाइन्छ यो?
मधेसको खेतमा पाइन्छ।
यो कति फल्छ के रे यो
ल भयो यो।
भयो भयो, उता देऊ।
सानो सानो दिनु।
म त यहीँ पिरो यसैमा पिरो रहेछ दालमा।
हजुर नआएको के?
प्याज खुर्सानी पनि छ कि उता? खुर्सानी त सबै ढाकी छ कि गेडी।
ए चुको ल ज्याचोको ल सही ल।
ल।
एकछिन है।
झोल मात्रै, झोल मात्रै। सानो छ कि ल्याउ दाल। ल यता थाप्न आऊ ल। दिदी आइजाऊ। दिदी आउने त।
चिउरा खाइनौ बरु।
बफ सिस्टममा आफै हिँड्ने, आफै निकाल्ने, खाने।
सुक्खा त म
ल है, नास्ता खाएर फेरि खन्न हिँड्नुभयो।
एउटा गीत गीत आउँछ सिकेको। यो दुईटा है।
काम मात्र होइन, रमाइलो गर्न नि खप्पिस छन् स्याङ्जालीहरू। घाममा काम पनि गर्छन्, रमाइलो पनि गर्छन्। अब रमाइलो सुरु हुँदैछ यतातिर। हाम्रो मम्सहरू, हाम्रो स्याङ्जाली ठिटीहरू। क्लियर आहा, क्लियर यतातिर। वाउ, दामी दामी दामी।
यो मेला त भ्याउनै पर्छ है।
ल खन्नु। टन्नै हो कि खेद्राहरू त। खन्दा पनि गिराउँदै खन्नु न। ल के छिटो, म यहाँ भात हेर्नु। टुक्का एउटा टुक्का भनेर।
एउटा शब्द भन त। उर्रे पातली, उर्रे पातली।
खतरा रमाइलो गर्छ।
निकाल निकाल छोप्छौँ हामीले।
होसै छाङ्जी त्यसमा चाहिँ राख मलाई टोपी। अनुहार सनुहार मादाङ भन्छ। तिमी हामी भेट भएको दिन, भेट भएको दिन, सँग पानी धमिलो मङ्गिन नरौ मायालु। भेट भएको दिन, भेट भएको दिन, सँग पानी धमिलो मङ्गिन नरौ मायालु। सँग पानी धमिलो मङ्गिन नरौ मायालु। जल बुनाला डाली पलायो। डाली पलायो, यति तलाइन झन्डै बोलाइन।
लु, म त गएँ घरतिर। यिनीहरूसँग बस्यो भने त रात परेको थाहै हुँदैन। यहाँ रमाइलो हेर्दै बस्दाखेरि फेरि मेरो खानै नपाक्ला र साँझ। अब त साँझ नै हुन लागिसक्यो। कति बज्यो? 6 बज्यो। अब म खानाहरू त लगभग पाक्यो, भात पाक्न छ। म अब भात पकाउन जान्छु। यहाँ बस्यो भने भुलिन्छ। बिचरा बज्यै र बाजे मात्र हुनुहुन्छ, म त यता। आए। ए, रल्लै परेको के त्यता गएर। ए, गीत गाएको सुनेर। गीत आछन् के? बाजेले होइन खाने अन्त?
खा तैँले पनि।
कस्तो बाहारा चुकाउने।
मिलेर चाहिँ खाएँ म त आज पनि त्यहाँ पनि। त्यसको बादा बादा झन् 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 ऊ हुने कि मलाई त। कमजोरी चाहिँ हो, फेरि बढाएको, यसै बढाएको, यसै भएको छ। खा कि तैँले पनि।
ए, भात त यस्तो भइसक्यो। ए, पोखेको है छै? ए, यस्तो भएछ यहाँ त, म त रल्लै परेको गीत गाएको सुनेर। भात पसालेर गएको थिएँ। ए, धेरै पनि भएको रहेछ क्या, होइन? पुरानो चामल के अरे, वाक्कै बढेछ के?
झन् अन्त 7 महिना हालेको हो नि त।
अँ, 6 महिना हो के अरे? यस्तो पो भएछ हो गाउँघरको। यस्तो पोखिछ त। गीत गाउँदैछन् के राजु पनि अवश्य। सक्नु भएछ क्या हो, हो, भ्याइयो। फिनिस। भ्याएको नि गर्नु पर्ने र। ओहो, रात पऱ्यो, झ्याउ किर्का लाग्नु लाग्यो। सकियो, यत्रो ठुलो बारी पनि सकाउनु भयो आज। बेलैमा सकियो। अझै त रात परेको छैन, पर्न पर्न लागेछ। यता आएर फिनिस।
रात पर्न पर्न लागेछ। बाटो हिँड्ने मान्छेलाई जिस्काउँछन्, के भन्नु, के भइरह?
मकै खान भ्याएर थकाइ मेटेछौँ अब असमको साललाई।
रमाइलो भइरहेछ।
रमाइलो भयो।
भ्याइयो असमको साल अब लास्ट।
अब लास्ट। कसको छ अब? ए, सीमाले बोलाउनु। यो वर्षको अब अन्तिम।
सबेरै भ्याइयो।
जे पायो जे आउँछ त्यही आउनु। अब समापनको
बिचरा सबै थाक्नु भएको छ। ल जाओस् त, समापनको असमको साल बिदाई।
म्याडमले माथि ठेगान गएछ। फुलबुट्टे चोली भएकै?
गए त हुनै भएन।
के भनेछ? भन त।
चोली। ओठमा लाली, आँखैमा गाजलु।
लाउ माया लाउनीले, नलाउ माया छोडेर जानीले, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली, आँखैमा गाजलु, मोहनी गोलीमा। लाउ माया लाउनीले,
जान्छ घर, भात खान जाने हो? भात खान जाने हो त नि? पाक्यो के? सब रेडी हो? सबै रेडी हो, सबै रेडी। थकान एकातिर छ, रमाइलो अर्कोतिर छ। कसले बोलाएको?
ल, यसपालिको मकै खाना पनि धेरै रमाइलो भयो होइन साथी हो?
थकाइ लाग्दा पनि थकानको त्यो थकाइ बिर्सिएर यसरी रमाइलो गर्नुभयो।
यस्तै रमाइलो गरौँला।
अर्को साल भेटौँला। कहाँ हो र?
घाँस लाउनुहुन्छ।
मै झोर लाङ भन्दै। लु जाम अब घर जाम, भात खाम। ढिङडाङ त थकेर मारा। अब खाना खाने घर गएर। अबि धन्य रोटिन। खाएर गए पनि हुन्थ्यो के? छिट्टो आउनु नभुलिकन। अँ, त्यो त हो। आत्ते बार खाएर गयो नि हुन्छ क्या पाके हो? झम्नास हिँड्न र। हातखुट्टा धोम, फ्रेस हुम। यतो टुक्रा त्यतै छ क्या हो साबुनको। जान्नुभयो?
त्यो अचार फेरि उस गरेको कसो?
गरेको छु, घसेर राखिदिएको छु। रुचाउँछु कि त्यो पनि रुचाउँछु, बेसरी हेर्छु।
ए, खुर्सानी छ भित्र, म ल्याइदिन्छु है। सुकेको त कहाँ हरियो दिन्छु क्या। को कता गयो?
जाऊ जाऊ, खाना खान खाएर।
ल बस्नु है।
ल।